भनियो। यो महत्त्वपूर्ण सुझाव आउने कार्यक्रम थियो, यसलाई प्राथमिकता दिनुपर्छ भनेर राखियो। सबैप्रति म एकदमै आभारी छु। एकदमै यो म भाग्यमानी नै हुँ। यो 4 वर्ष होइन सहयात्रीको हिसाबले प्रेम दाई जस्तो अभिभावकसँग प्रतिस्पर्धा गर्न पाएँ होइन, नरेन्द्र दाई जस्तो चाहिँ सधैँभरि सुझाव। मलाई चाहिँ हाम्रो बालानन्द शर्माले काठमाडौँमा सबै साथीहरूको अगाडि भन्नुभएको थियो कि मलाई त्यहाँ खुसी लागेको थियो। अन्त अन्त जाँदा एउटै पार्टीको पनि गुट नमिलेर हो कि के हो, एउटाले एउटालाई विरोध गर्थ्यो। आँधीखोलामा चाहिँ यस्तो देखेँ भनेर भाइ तिमी नहुँदा नि अरूलाई हाम्रो बालानन्दले भनेर हाम्रो जुद्धबहादुर गुरुङले होइन, हामी एउटा कार्यक्रममा सँगै बसेका थियौँ। एकदमै रचनात्मक सहयोग हाम्रो निर्वाचित टिमबाट, जनप्रतिनिधि, हाम्रो कर्मचारी साथीहरूबाट, समग्र अहिलेको हाम्रो हिरामणि भाइ आउनुभएको छ होइन, शिव सर हुनुहुन्छ। पहिला हामीले अलिकति महेन्द्र भाइ हुँदा अलि कम आउनुभयो, उहाँलाई नि खबर गरिन्थ्यो, अलिक कम आउनुहुन्थ्यो, अब रेगुलर आउनुभएको छ। यो सबै हाम्रो मैले अघि नै भनिसकेँ साझा हो। जिम्मेवारीका हिसाबले हाम्रो कहिले सहकार्य हुन्छ, कहिले प्रतिस्पर्धा हुन्छ। निर्वाचनमा हाम्रो प्रतिस्पर्धा हुन्छ, अब पालिका बनाउने कुरामा सबैसँग सहकार्य हुन्छ। यो कुर्सीमा जति बसिन्छ यो साझा कुर्सी हो, सबैको भावनालाई समेटेर अगाडि जाने हो होइन। सुझावहरू, सल्लाह सुझाव यहाँहरूको, यसको मैले केही पनि जवाफहरू दिन्न। धेरै कुराहरू यहाँहरूले ल्याएका कुराहरू केही एक दुईवटा छन्, हामी यसलाई अझ फाइनल गरेका छैनौँ। हिजो मात्रै हाम्रो विषयगत समितिबाट छलफल गरियो राजनीतिक दलहरूसँग, विशेष गरी भाइले भने जस्तै हामीले क्युआर कोड मार्फत सबैलाई सुझावको लागि खुला गरिएछ। अहिले प्रविधि प्रयोग गरौँ, युवाहरूले स्थानीय रूपमा यहीँ बस्ने साथीहरूसँग भौतिक रूपमा कम्तीमा भेटघाट हुन्छ। पूर्व जनप्रतिनिधिदेखि लिएर अहिलेको राजनीतिक दलको साथीहरूबिच एक आपसमा एउटा बसियो, सँगै बसियो भने एउटा हार्दिकता नै निर्माण हुन्छ भनेर, नत्र हामीले पालिकाको पेजबाट एकदमै कोड गरेर होइन सबैले त्यहाँ क्युआर कोड छ, धेरै सुझाव आएका छन् युवाहरूबाट। मलाई ल
बाँदर व्यवस्थापन के गरियो त नि सर? बाँदर व्यवस्थाको लागि कसले गर्नुभयो त?
बस्नु पर्खनु न, यहाँ भन्दैछु होइन।
कुरो त राख्नु पऱ्यो नि त तपाईँले पनि।
बाँदर व्यवस्थापन सङ्घीय सरकारलाई भनियो, स्थानीयले सक्दैन, स्थानीयले सक्दैन बाँदर व्यवस्थापन, नमारेसँग उपाय छैन, मार्न कानुनले दिने।
यहाँ हाम्रो बोलाएको छ, हामीले पनि जवाब त सुन्नु पऱ्यो, राख्नु पऱ्यो। कस्तो गरियो? उपाय म दिन्छु नि तपाईँहरूलाई, सिकाउँछु नि म, उपाय त म दिन आएको तपाईँहरूलाई।
तपाईँ जस्ता धेरै उपाय गरियो हामीले। अहिले पर्खनु, एकछिन नबोल्नुहोस्, पछि राख्नु होला, एकछिन पछि राख्नु होला, पर्खनु।
पर्ने नबस्नु, पदै छोडेर जानु न। बाँदरको नियन्त्रण गर्न सक्नुहुन्छ, पर्यटकलाई भित्र आउन सक्नुहुन्छ।
म बोल्दा बोल्दै नबोल्नु न, तपाईँ कसको अनुमतिले बोल्नुभयो? यत्रो बेर समय दिएको छैन सबैलाई। तपाईँको केही छ भने ल्याउनु, लिखित रूपमा ल्याउनु भनिराखेको छ, बोलिसकेपछि राख्नु होला नि।
समय मैले भनेर भन्नु पर्छ, तपाईँहरूलाई भन्न आएको, म सिकाउन आएको, उपाय दिन पनि आएको म यहाँ पोखराबाट।
एकछिन पर्खनु, तपाईँ लास्टमा राख्नु होला। यो म यहाँ सबै आएका विषयहरू बाँदरको नि छ अधिकार आज बोला छैन तपाईँलाई, राजनीतिक दलको हिसाबलाई को कोलाई बोलाएको छ त्यसलाई चाहिँ यहाँ आएर हल्ला नगर्नु न।
तपाईँलाई बोल्ने अधिकार छ यहाँ तपाईँलाई। मलाई अधिकार एउटा गाउँपालिका हो। तपाईँलाई हामीले जिताएर आएको, गाउँपालिका हामीले जिताएर आएको हो।
तपाईँ यहाँ आफ्नो कुरा छ भने लिखित ल्याउनु, प्रक्रिया हुन्छ जेमा पनि होइन। यो पनि सभा हो, मेरो अध्यक्षता भएको छ।
तपाईँ राजनीतिक दलको मात्रै जनताले तपाईँलाई जिताएर आएपछि जनताको कुरा तपाईँले सुन्नुपर्ने तपाईँको व्यवस्था हुन्छ।
सुन्नु न, यहाँ राजनीतिक दलको सुझाव लिन आएको छु, राजनीतिक दलकाले दिनुभयो, तपाईँहरूसँग छुट्टै छ नि, ल्याउनु न, लिखित ल्याउनु त भनिरहेको छ नि, तपाईँले दिन सक्नुहुन्छ नि, लिखित रूपमा ल्याउनु भएको छ नि, ल्याउनु न।
त्यही लेखेर लिएर आएको नि, तपाईँले पोको पारेर फाल्छ नि, मलाई थाहा छैन, पोको पारेर कचडा ड्रममा लगाएर फाल्छ, मलाई थाहा छैन यहाँ।
तपाईँले लिखित रूपमा के छ ल्याउनु, हामीले ती भएका कुराहरूलाई कति बाँदरको कुरा यहाँ छ, पर्खनु म राख्दैछु।
म के गर्नु चेतावनी गरेको यसो तपाईँले बले ड्रममा लगाएर फाल्ने गरिरहेको राजनीतिक दलको साथीहरू
हाम्रो चाहिँ पर्दुन्न पनेरूको नानुले राखेको कुरा, हाम्रो विपिन भाइले राखेका कुरा, दिप्ती सरले राखेका कुरा, अधिकांश कुराहरू पालिकाको तर्फबाट हामीले यसलाई समावेश गरेर सहभागी गराएर राखिएकै छ। यो मेगा स्कुलको कन्सेप्ट अघि नै त्यस्तै छ। कतिपय हामीले अलिकति विद्यार्थीहरू कम भएपछि गाडी हालिदियो भने, जस्तै बेजाङका दुईवटा विद्यार्थी भयो भने कम्तीमा गाडी भयो भने, टेम्पो भयो भने हामीले अब उता के अरे टिकाजातिरको टेम्पोबाट नै सुरु गर्नुभएको छ। कम्तीमा ती वञ्चित नहुने, स्कुलै राख्न सकिएन। राज्यको एकदम धेरै साधन र स्रोत राख्ने, एउटा स्कुलमा धेरै साधन र स्रोत राख्ने विषय भएपछि कम्तीमा त्यो वैकल्पिक नै गरौँ भन्ने यो कतिपय रूपमा विभाजित नै हुँदो रहेछ होइन। कतिपय ठाउँमा साधन स्रोत पनि चाहिने, कतिपय ठाउँमा नभए नै हुन्छ भन्ने विषयहरू छ। कमजोर विद्यार्थीलाई विशेष कार्यक्रम, यसमा थोरै हाम्रो यज्ञ सरले अलिकति यो होस्टेल सञ्चालन अनिवार्य रूपमा अहिले रिजल्ट राम्रो देखिएको एउटा विद्यालयमा होस्टेल सञ्चालन गर्ने विषयले पनि अलिकति थोरै राम्रो देखिएको छ। त्यो विषयमा पनि हामीले केही गर्नुपर्छ होला एउटा नयाँ कार्यक्रम, नत्र अरूले यहाँहरू आएका। रामचन्द्र दाइले अघि नै धेरै कुराहरू बसेर जिम्मेवारीमा बसेर काम गरेको धेरै महत्त्वपूर्ण कुराहरू राख्नुभयो। यो कतिपय योजनाको कुरा उहाँले बुझिराख्नुभएको छ। सङ्घ र प्रदेशबाट आएका कहाँबाट इस्टिमेट आउँछ, कहाँ सम्झौता हुन्छ, अन्तिममा पहिला पहिला त वार्ड अध्यक्षलाई काम सकिएको एउटा सिफारिस दिन भन्न आउँथ्यो, त्यो पनि अहिले त आउन छोड्यो। पालिकासँग त त्यसको सरोकारै कहिले भयो, कहिले टेन्डर भयो, कहाँ काम गर्यो, हिजो आज यहाँ ढलान हुँदैछ भनेर 3 नम्बरबाट फोन आएको थियो। मैले बुझेपछि बल्ल थाहै छैन हामीलाई। यो हाम्रो यो राज्यको सञ्चालन प्रक्रिया अलिकति अप्ठ्यारो छ। यसमा हाम्रो चिरञ्जीवी सरले कृषक वर्गीकरण भनेका कुरा हामीले ABCD भनेर कृषकलाई होइन, कुन लेभलको कृषकको कति फर्म सञ्चालन गरेछ, कति रोजगारी छ, कृषक वर्गीकरणको परिचय पत्र दिने नै भन्ने हाम्रो योजना बनाइराखेका छौँ हामी। यो वर्ष त्यसलाई पनि हामीले
7-8 महिना पनि वर्गीकरण भएन, गर्न सक्नु भएन।
पहल गर्छौँ हामीले यो वर्ष होइन।
8 महिना भइसक्यो वर्गीकरण गर्न दिएको, यो भित्री
यसमा भइसकेछ, प्रक्रियामा छ, पर्खनु न। बाँदरको समस्यालाई तपाईँले भने जस्तै एउटा हामीले पालिकाले गरेको एउटा टोल विकास संस्थासँग सहकार्य, कम्तीमा सबभन्दा बढी बाँदरको अरू सकिएन, अरू हरू उपाय तपाईँहरूले गरेका, तपाईँहरूले सुरुवात गरेका नि हर उपायहरू अवलम्बन गरियो। बाँदर समातेर बाहिर लाने कुरा नि भयो, वनमा खेती गर्ने कुरा नि भयो, बन्दुक पनि भयो, गुन्देलीले हुन्छ भनेर ए पालिकाले गुन्देली बाँडो भन्ने कुरो नि आयो, कतिपय टोलले गुन्देली मागेर त्यो पनि दियो, हान्न अलिकति सजिलो हुँदो रहेछ भनेर होइन। अब वनमा खेती लगाउने भनेपछि वनमा खेती नि अहिले हाम्रो पवनजी निस्किनु भयो क्या, त्यहाँ हामीले चाहिँ त्यहाँ आएर त्यहाँ पनि भएन। अनि यो हाम्रै चिरञ्जीवीले हो क्याको झार होइन, एउटा झार हुन्छ भन्ने, एउटा गन्ध हुन्छ, नजिक बाँदर आउनु, ती सबै अभ्यास गरियो। अहिले अलिकति प्रभावकारी के छ भने एउटा बुट्टा काट्ने कुरा, यसमा पनि 20-21वटा मुद्दा छन्, मैले कति भन्ने होइन। अब यो के अरे सरकारवादी मुद्दा, अब जो जिम्मेवारी आउँछ उसले बोक्दै जान्छ, हामीले जिम्मेवारीमा रहँदा यो झाडी फाँडौँ भनेर सुरुवात गर्दा नि हाम्रो यसो किन गर्यो भन्ने कुराहरू भयो, त्यो झाडीहरू कम हुँदै गएको छ। अब एउटा टोल विकास संस्थासँग के अरे सहकार्य गरेर कम्तीमा 3 महिना हेरालो, जेठ असार साउन सबभन्दा बढी मकैमा समस्या त छ, अघि नै धानमा भन्नुभयो हजुरले, तर टड्कारो समस्या मकैमा देखेपछि हामीले टोल विकास संस्थालाई हेरालो राख्ने अथवा टोल विकास संस्थाले हेर्ने हो भने पालिकाको तर्फबाट टोल विकास संस्थालाई केही पैसा दिने, टोल विकास संस्थाले त्यसलाई व्यवस्थापन गरेर हेर्ने, मान्छे राख्ने। कतिपय ठाउँमा त बाँदर हेर्नलाई सार्वजनिक विधै भनेर नि आएको थियो। हामीले चाहिँ अहिलेको अलिकति प्रभावकारी एउटा बुट्टाहरू धेरै अधिकांश हटाइयो, त्यो हुँदाखेरि झाडी चाहिँ कम भएपछि लखेट्न सजिलो भयो, कुकुर पनि पाल्ने, कुकुर भएपछि होइन त्यसलाई अलिकति लखेट्न सजिलो भयो, आएको बाँदरहरू नि बास बसेन। अनि त्यसपछि हेरालोहरूलाई अलिकति हामीले सक्यो। यसबाहेक हजुरको केही छ भने उपाय हजुरले राख्नु के हुन सक्छ?
मसित उपाय छैन।
ल
हामीसित भारतमा बाँदर नियन्त्रण गर्ने योग्य टोलीहरू छ भारतमा। बाँदर तपाईँको अब गन हानेर तपाईँको बेहोस बनाएर उसलाई गाडीमा राखेर हामीसित ठुल्ठुला राष्ट्रिय निकुञ्जहरू छ, बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्जमा गाडीमा लोड गरेर बाँदर लगेर मारेर बाँदर मार्न पाइन्छ।
ल यो के त्यो पनि
नेपाल सरकार कानुनमा बाँदर
रूपाले असफल भयो।
त्यो अभ्यास गरिसकियो के
मार्न दिँदैन। गरिसक्यो, त्यो पनि एक मिडियामा ठोक्ने, गोली ठोकेर ठोक्ने, जस्तो बाघलाई
त्यो रूपाले गरेको थियो।
ठिक छ, त्यसबाहेक त्यो अभ्यास गरिसकियो, असफल भइयो।
गोली हानेर आउने।
यहाँ त 5 लाख छुट्याएर
बाघलाई त तपाईँको गोली हानेर बेहोस बनाएर उसलाई जङ्गलमा
यता सुन्नु त गोली हानेर होइन, खानामा बेहोस हुने चारो जुन जहाँ बाँदर आउँछ नि त्यहाँ बाँदरले खाएपछि बेहोस हुने किसिमको त्यो एउटा गन्ध दिएर बाँदर बेहोस बनाएर लगभग 500 बाँदरलाई ट्रकमा लाखेर चितवन राष्ट्रिय निकुञ्जमा छोडेर 15 लाख खर्च अभ्यास भइसक्यो। आँधी खोलाले गरेन, त्यो चाहिँ के अरे रूपाले गर्यो अनि महाशिलाले गर्यो, असफल भयो भनेर सबै यहाँ गरिएन।
रूपाले।
बाँदरको के रहेछ भने जस्तै सोम्बीको बाँदर पशुपति जाँदैन, पशुपतिको सोम्बु आउँदैन नि, त्यस्तै बाँदरको आफ्नो एरिया हुँदो रहेछ। महाशिलामा आएका बाँदर त 453 बाँदर लहर बिचा छोड्न दिएन भनेर चारकोसे झाडीमा राति लहर छोडियो आइयो। तर त्यो बाँदर गएपछि ठाउँ खाली भयो, चारतिरको आएर बाँदर अत्याधिक भयो, एक वर्ष आएन होइन, त्यो बाँदरहरू अल्मली अर्को वर्षदेखि झन् चौर लायो, यो असफल भनेर त्यो पनि अभ्यास भएको है, भइसकेको हो त्यो।
प्रकृतिका सबै राष्ट्रिय निकुञ्जमा अर्को बाँदर आउँछ, फेरि त्यसलाई उपाय गरेर राष्ट्रिय निकुञ्जमा छोडेको बाँदर त हामी स्याङ्जा त आउँदैन, स्याङ्जा त आउँदैन भने क्या बाँदर
त्यो त आएन, त्यो त आएन। जस्तै चितवन छोडेको बाँदर आएन, जस्तै एक ठाउँ खाली भयो नि, खाली भएपछि अन्तको बाँदर नि आयो। त्यसरी चाहिँ सबै पालिकाले त्यसरी लहर छोडिदिने हो भने त्यहाँ बाँदरै बाँदर हुन्छ होला, फेरि कति सभ्य होला।
छोडिसके।
तर तपाईँले भनेको यो दुईटा पालिकाले रूपाले र महाशिलाले अभ्यास गरेर असफल भनेर छोडेको हो है हाम्रो हकमा। अर्को केही छ भने भन्नु, यो त अभ्यास भइसकेको
अर्को त अब यो पर्यटकको बारेमा छ, पर्यटकको बारेमा छोटो भन्छु।
हुन्छ। राख्नु
हामीसित अब हाम्रो स्याङ्जा जिल्लाको रमणीय क्षेत्र पञ्चासे छ, अनि त्यसपछि अन्धान्डी छ, अब त्यसपछि यो ह्याङसेटी छ। त्यसमा लागि बाटोघाटोहरू अलिक चाक्लो फराकिलो बनाउनु पर्यो, लामो गाडी आउजाउ गर्नु पर्यो।
घ्याङसेटी।
अहिले पोखरामा तपाईँको लगभग 7 लाखजनाभन्दा इन्डिया भारतीयहरू अहिले पोखरामा आएका छन्। नेपाल सरकारलाई अब मुक्तिनाथ जाँदा ट्याक्स लगाएको छ, त्यहाँको नेपाल सरकारलाई पैसा आएको छ एउटा कुरो, होटल व्यवसायलाई पैसा आएको छ, बिजनेस व्यापार गर्ने किराना पसल होटलहरू, अब गाडीवाला गाडीमा चढ्दा गाडीवालालाई पनि पैसा आएको छ, होटल गर्नेलाई पैसा आएको छ। त्यही भएर हामीले पनि आँधी खोलालाई कसरी धनी बनाउन सकिन्छ, विकास गर्न कसरी सकिन्छ, टुरिस्टहरू कसरी यहाँ आँधी खोलामा भित्राउन सकिन्छ भन्ने योजनाहरू हजुरले निकाल्नु पर्यो।
यसमा थोरै तपाईँलाई मैले के जानकारी भयो भने पञ्चासेसम्म अहिले अब ठुलो चाहिँ अरबौँ लगानी गरेर महानगरपालिकाले सुरु गर्दैछ। पञ्चासेबाट पोखरा महानगरपालिकाको 15, आँधीखोलाको के अरे 10, 25 लाख बराबर त्यो उताबाट 85 ल्याउने बाटो पनि त्यहाँ श्रवण कुमारसँग बनाउने। यताबाट अघि नै मैले यत्रो भनिसकेँ होइन, देउरालीबाट के अरे हामी कम्तीमा यो वर्ष, अब एकै वर्ष त नहोला, बजेट अब पालिकाको सबै टोलमा पुर्याउनु पर्यो, एकै ठाउँ तपाईँले 85 भन्दा हुन्थ्यो, कान्छाले अन्धा अन्धी भन्ने आइराखेको छ, बजेट कम छ, तर त्यसलाई प्रायोरिटीमा राख्नुपर्छ भनेर श्रवण कुमारसँग जाने भनेर देउरालीबाट अब प्रदेशको 60 छ, हाम्रो 60 गर्दा 1 करोड 20 लाख हुन्छ, 1.5 करोड जतिको टेन्डर गरियो भने रिमाल स्वारा अगाडि छ, यताबाट जान्छ भने सडक बोर्डकोबाट फेरि 15 लाखको थप चाहिँ बाटो यता देउराली हुँदै लाने, जस कर्मश गरिएछ, एकैचोटि सबै हुँदैन, तपाईँले भनेकोलाई त्यो कर्मश गरिएछ आछ।
अहिले पोखरामा त अरबौँ भित्रिएछ, इन्डियन पैसा अहिले अरबौँ भित्रिएछ पोखरामा त, यति यति पैसाहरू आएको छ इन्डियनहरू।
कतिपय इन्डियन पर्यटक आउँदा बाटो झुकेर यता छिरेको पनि छ, ठिक छ, त्यसलाई हामीले अहिले यो वर्ष त्यहाँ केही न केही, अनि अर्को फेरि प्रदेशबाट अहिले 50 लाख यो नाम्दी खोलाबाट टुनी खोला भनेर फेरि यताबाट नै भएको छ, त्यो विषयमा पनि सम्बोधन हुन्छ।
अहिले सुन्नु त, यो खेतहरू बाँझो छ एकदम। मेरो पनि छ यो बाँगे फर्केमा मेरो पनि 5 घरको खेत छ। मैले 15 वर्ष जति भयो बाँझो छोडेको। बर्खामा पानी लाउन सकिन्छ, हिउँदमा पानी लाउन सकिँदैन। त्यो एक राति भने पहरोभन्दा मुनिपट्टि हो, पहरोभन्दा सिधै मुनि त्यो बाँगेभन्दा मुनिपट्टि पहरो छ, त्यहाँ मेरो 5 घरको खेत छ।
पारिपट्टि
हेर्नु त 15 वर्ष भयो त्यहाँ मैले खेतीपाती केही पनि गरेको छैन। अब त्यहाँ हजुरहरूले के उपायसम्म गर्नु पऱ्यो भने तलपट्टि खोला बगिरहेको छ, 24 घन्टा खोला बग्छ, हिउँदमा कुलो लाउन सकिँदैन, बुझ्नुभयो। त्यसको लागि मोटरमा अब हिउँदमा तरकारी रोपौँ, कुनै सिमतला लाम भने नेपाल सरकारले तपाईँले के गरिदिनुहुन्छ, स्थानीय सरकारले त्यहाँ एउटा बिजुलीको पोल राखिदिने र एउटा मोटरको व्यवस्था गर्नुपर्ने, बुझ्नुभयो। मोटरबाट त खोलाको पानी खिचेर लगेर बिरुवामा खेतीपाती गर्नको लागि त्यसमा उपाय हुन्छ। नेपाली जनता त खेतको कर तिरेको छ, हामीले दोकानमा चाउचाउ किन्न गएपछि 20 रुपियाँ दिन्छौँ हामीले, उसले पनि 20 रुपियाँ दिएपछि त अब चाउचाउ दिने भयो। जस्तो अब हामी नेपालीले, हामीले जनताले पनि खेतको कर तिरेपछि त अब उसले पनि कुलो बनाउने, बनाउनु पर्ने, पानीको मोटर बनाउनु त नेपाल सरकारले गरिदिनु पर्यो।
ठिक छ, ठिक छ, यो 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 कुरा तपाईँको बुझेँ मैले। एउटा समस्या के भयो भने यहीँ रङ्गेटारी लिफ्टिङ योजना छ,
यो नियमहरू हजुरले लागू गरिदिनु पर्यो स्थानीय सरकारले।
सुन्नु है, 35-40 लाखमा अघिल्लो वर्ष योजना बनाइयो लिफ्टिङ योजना। तपाईँले भने जस्तै हेरी यहाँ त पारी जाने सबै फाँटलाई।
हजुर
अहिले चाहिँ त्यो एक वर्ष चलेपछि मोटर पड्को, त्यो मोटरलाई कति लाग्दो रहेछ भन्दा 16-17 लाख लाग्दो रहेछ। न त्यो पालिकाले बेहोर्न सक्छ होइन, न प्रदेशले इनिसिएसन लिन्छ। त्यस्तो समस्या नै रहेछ। लिफ्टिङ योजना अघि नै यहाँ आछ, म पछाडि बोल्दै जान्छु। लिफ्टिङ खानेपानी योजना नि सक्सेस देखिएन होइन, एकदमै त्यो हाम्रो त्रिवेणी दत्तेलोटमा छ चलिया छ, एउटा राम्रो बेजाङमा देखियो, हिलेमा त्यहाँको एउटा समुदाय एकदमै लाएको भएर त्यहाँ चाहिँ एउटा सक्सेस देखियो।
कम्प्रेसर हो नि,
लिफ्टिङ योजना सक्सेस अब पालिकाले योजना गरेर तपाईँको नि 30% लागत हुन्छ, पालिकाको 70% हुन्छ होइन, वाडाको सिफारिस गरेर प्लानिङमा निवेदन ल्याउनु, सम्भाव्यता अध्ययन के छ हेरेर अगाडि जाउँला त्यसलाई योजनालाई है त। ल अरू केही छ भने भन्नु, नत्र अब म टुङ्ग्याउँछु।
त्यो कम्प्रेसर हुन्छ क्या, कम्प्रेसरले त हजुरको यहाँबाट खिचेको पानी माथि पुऱ्याइदिन्छ। त्यसलाई धेरै पर्यो 3 लाख रुपियाँ पर्छ, धेरै पर्यो त त्यसलाई 3 लाखभन्दा बढी पर्दैन।
होइन पुऱ्याउँछ त्यो त जति नै छ, यहीँ छैन त नि। हाम्रो तपाईँको चाहिँ यहाँ सरादीको पानी उहाँ चाहिँ जुम्ली थानमा पुऱ्याएर खुवाउँछौँ भनेर लसी त कति चाहन्छ कति नि त्यति भन्नै परेन नि।
अब मैले देखेँ हजुर
त तपाईँले निवेदन ल्याउनुहोस्, आफ्नो लगानी नि गर्नुपर्छ। खानेपानी त सम्भव छैन भने लिफ्टिङ सिँचाइ अब त्यो बोल्ने भन्नलाई त हुन्छ, गर्नलाई हुँदैन।
त्यो बक्सारमा देखेँ, हेर्नु न, बक्सारमा हेर्नु कति राम्रो पानी पानीको गरेर तपाईँको पानी लिफ्टिङ गरेर बक्सारमा
ल ल ल, अहिले दोहोरो नगरौँ सर, कुरा ठिकै छ।
हुन्छ त्यो तपाईँको
यो व्यवस्था पनि लागू गर्नु पर्यो।
अर्को दिन आएर औपचारिक धेरै छलफल।
बस्नु, तपाईँको त्यो बाँदरको असफल भएको है,
असफल त अझै गरे सकिन्छ है, गरे सकिन्छ।
त्यो चाहिँ के अरे हामीले चाहिँ त्यो संयुक्त रूपमा बस्दा 15-20 लाख बाँदरलाई होइन, मैले त यहाँ के भनेको छु भने 15-20 लाख होइन 1 करोड पनि बाँदर नियन्त्रणमा छुट्याइन्छ के। जहाँ जाँदा नि कसैले योले भन्दैन के बाँदर बाँदर भन्छ। तपाईँ जस्तै जहाँ जाँदा नि किसानले प्रत्येकले हामीलाई केही चाहिएन, बाँदर नियन्त्रण होइन मार्न पाइएन, अरू प्रविधिले भन,
स्थानीय सरकारको पावर नभएर सर, भारतमा उडेको चरा समात्छ, भारतमा उडेको चरा नियन्त्रणमा लिएर तपाईँको चिडियाखाना लान्छ भारतमा। हामीले एउटा बाँदर 20 हात उठान्छ हेर्नुहोस् त चिडियाखाना।
बाँदर समातेर लहर पनि आयो के, त्यो तपाईँले भनेको उपाय नि फेल भयो, आइसक्यो।
ल सुन्नु, म तपाईँलाई भन्छु, तपाईँलाई सुन्नुहुन्छ, म आफ्नो मेरो गाडी छ, म तपाईँको बाँदर मात्रै मलाई समातिदिनु, म राष्ट्रिय निकुञ्जमा छोड्ने व्यवस्था म गरौँ।
अब पर्खनु औपचारिक रूपमा म टुङ्ग्याउँछु अनि छलफल गरौँला। राष्ट्रिय निकुञ्जमा छोड्न दिँदैन बाँदर, त्योभन्दा अगाडि तपाईँले राष्ट्रिय निकुञ्ज भन्नुभयो, चार कोसे झाडीमा चितवन राष्ट्रिय निकुञ्ज तपाईँलाई समातेर बाँदरभन्दा पहिला राख्छ राष्ट्रिय निकुञ्ज लिएर जानु, त्यति सजिलो छ गफरे जस्तो।
राति राति लगाएर छोड्छु नि, म हाल्छु नि गाडी राष्ट्रिय निकुञ्जमा।
ल तपाईँलाई जिम्मा ल गर्न सक्नुहुन्छ, कति चाहिन्छ ल यही यत्रोको अगाडि उभिएर बोल्नु, कति बजेट चाहिन्छ बाँदर नियन्त्रण गर्ने हामी छुट्याउँछौँ। ल ल सबैको जिम्मामा यति बाँदर नियन्त्रण गर्छु, यो ग्यारेन्टी गर्नु, बाँदरको लागि बजेट छुट्टिन्छ। ल त्यो त तपाईँ हामी समाते तपाईँले भनेका उजाय फेल भइसकेको।
यहाँ सबैभन्दा कानुनी अचम्म हो कि हेर्नुहोस्, अरूभन्दा पनि कहाँ उहाँ लगेर लान दिन्छ?
काठमाडौँको बाँदर यहाँ
त्यो बाँदर राष्ट्र निकुञ्जमा छोडे पनि त्यसलाई कति वर्ष पाल्ने गर्छ के गर्छ
ल अब टुङ्ग्याम है त। ल।
त्यसको चाहिँ अभ्यास गरेर धेरै। त्यसपछि थोरै यहाँ एक दुईटा कुराहरू थोरै जानकारी मात्रै दिन पर्ने छ। यो एउटा भाइले भने जस्तै यो सबैलाई क्युआर कोड मार्फत मैले मेरै पेजमा नि गरेँ, पालिकाको पेजमा पनि धेरैको सुझाव नि आएको छ होइन। हामी भौतिक रूपमा उपस्थित हुन सकिएन नि भने यहाँ कम्तीमा राजनीतिक दलको भोलि भनौँ न आखिर यहाँ यसको स्टेक होल्डर राजनीतिक दल हो, त्यही भएर आजको उद्देश्य मुख्य भन्दा चाहिँ भने नि राजनीतिक दलको प्रतिनिधिहरूसँग बसौँ, भोलि निर्वाचन लड्ने, भोलि यहाँ आउने भनेको होइन, जति गरे नि सहकार्य र प्रतिस्पर्धा भनेको राजनीतिक दल भएको हुनाले त्यसलाई चाहिँ उ गरौँ भनेर, नत्र तिनीहरू चाहिँ सबैलाई हामीले सुझाव पनि आएको छ, सबैलाई हामीले चाहिँ क्युआर मार्फत प्रदेश र यो ठेक्काको शिव सरले अघि नै भनेको यो त्यही भयो त नि, प्रदेश र सङ्घको ठेक्का हुन्छ, बजेट यति पर्यो भन्छ, अब आउने कुरालाई ठ्याक्क जानकारी हुँदैन। प्रदेशको सबभन्दा समस्या छ खानेपानीको लिफ्टिङको के अरे टोल नम्बर 8 को, अब त्यो हामीलाई सबैभन्दा समस्या आँधी खोलाभरिको दुईवटा छ, हाम्रो अडेखाल्टा र चुत्रेढुङ्गा। 1 नम्बरको उहाँलाई सरलाई शालिराम सरलाई दुईवटा यो योजना यति कोर्निक छ, 1 करोड नभई त्यहाँ पानीको केही थोपो झार्न सकिन्न, हामी हाल्छौँ भनेर नि पाइन्न। त्यसमा हेर्नुहोस् प्रदेशको योजना डुप्लिकेसन हुन्छ, अख्तियारले समातेर लान्छ, हामीले हाल्छौँ त्यसलाई भन्दा नि पाइन्न। उसले रामचन्द्र दाईलाई प्रक्रिया सबै थाहा छ, उसले पनि 1 करोड चाहिने त्यहाँ 10 लाख हाल्छ, अनि 10 लाखबाट यताबाट माथि त बन्दै गएछ, तलबाट भत्किँदै गएछ। यो चाहिँ समस्या एकदमै कोर्निक प्रत्येक ठाउँमा। अब त्यो भौतिक पूर्वाधार मन्त्री, मुख्यमन्त्री, सचिवहरू सबै राखेर कम्तीमा बरु पालिकाभरिलाई एउटा योजना मात्रै दिनुहोस्, हामीलाई दुईवटा नि चाहिन्न। पहिला चुत्रे ढुङ्गा गरिदिने हो कि यो गरिदिने हो, खानेपानी भन्ने एउटा भन्दा परेन, एउटा टुङ्काइदिनुहोस्, एउटा मात्रै ल्याइदिनुहोस् भनेर अनुरोध गरिएको छ। त्यो पनि हामीलाई त्यति उ भएन। यो खेलकुद मैदानको हिसाबले, ठाउँको हिसाबले एकदमै राम्रो, हाम्रो राइजुममा यति मजाको ग्राउन्ड छ, त्यहाँ लाने कुरा पनि फेरि समस्या भयो कि यहाँ पालिकाको एउटा ग्राउन्ड नजिक भइदियोस् भन्ने कुरालाई यही सेरोफेरोमा पाइयो भने अझ सजिलो हुन्थ्यो। त्यो चाहिँ बनाउन पर्ने जग्गाको कारणले बजेट त यसलाई जाँड पनि स्कुलमा त हाम्रो भवनहरू सबैमा विद्यालय लेभलमा छ, राष्ट्रपति रनिङ सिंह खेलाउने यहाँ अगाडि छ, त्रिशहीदमै हामीले राष्ट्रपति रनिङ सिंह गरियो, चिलाउनी बासमा पनि छ होइन, मुख्य मुख्य पुराना स्कुलहरूमा छ र भएको स्कुलहरूलाई अहिले एउटा वार्डमा बाल उद्यान भनेर कम्तीमा बालबालिकाहरू खेल्न मिल्ने हाम्रो यो बालमैत्री पालिका घोषणा गर्ने कार्यक्रम अन्तर्गत प्रत्येक चाहिँ 6वटा पालिका वार्डमा एकवटा त्यो कार्यक्रमहरू पनि हामीले अगाडि छ। यो चाहिँ तरकारीको भन्नुभयो नि, उत्पादन जति गर्ने हो गर्नुहोस्। तपाईँको 1 किलो खुर्सानी उत्पादन भयो भने पनि तपाईँले क्यास त्यहीँ आज बजारमा 60 छ खुर्सानीको, पालिकाले न्यूनतम मूल्य तोक्छ, 60 तोकिया छ खुर्सानीको, 61 पाए अन्त बेच्नुहोस्, 60 पाए हामीलाई लिनुहोस्, त्यहीँ तपाईँलाई रसिद काटेर पैसा बुझाइन्छ, पालिकाले सङ्कलन गरेर बजार लान्छ भनेर कतिपयले सुरु गर्नुभयो। आएको पहिलो वर्ष गाडीसहित हालेर टोल टोलमा डुलाएको, कसैले उत्पादन नगरेर रोकिएको है। यो ग्यारेन्टी आज नै गर्छौँ। कसैले मेरो उत्पादनको कुरो गर्छ भने सहकारी मार्फत जसरी चाहिँ दुधको सुरु गरिएछ, उत्पादनै हुँदैन। तपाईँको 2 किलो के अरे खुर्सानी लिएर 2 किलो काउली लिएर जाँदा ढुवानी नै उठ्दैन, त्यो किसानलाई नि ऊ भएन। उत्पादन मासमा नभएर किसानको उत्पादनमा मात्रै किसान लागोस्, पालिकाले चाहिँ ढुवानीको कुरो सहकारी मार्फत गर्छ। यो कुरा त हामीले प्रत्येक वर्ष भनिराखिएको छ, उत्पादन नभएर। हामीले त कुन वार्डको कुन ठाउँमा जीप भरिन्छ भने हप्तामा एक दिन एउटा वार्डमा सङ्कलन केन्द्र भनेरै वार्ड नम्बर 1 मा 6 मा होइन, हामीले दिनमा हाम्रो त्यही उसमा सबै ठाउँमा सङ्कलन केन्द्र तोकेर जसरी फोहोर मैला व्यवस्थापनको गाडी हिँडेको छ त्यसै गरी तपाईँहरूको तरकारी छ भने तपाईँहरूलाई त्यहीँ जसरी उत्पादन लागतमा अनुदान दियो त्यहीँ चाहिँ न्यूनतम मूल्य तोक्छौँ। तपाईँहरूले भने जति भएन, बजारको मूल्य हेर्नु पऱ्यो। हामीले 40 तोकेका थियौँ, तपाईँले 45मा पाए बेच्नुहोस् होइन। त्यहाँ अहिले फोहोर मैला व्यवस्थापन छ नि, कसैले बिक्ने फोहोर मैला छ भने बेच्नुहोस्, नबिक्ने मात्रै हामीलाई दिनुहोस् भनिएको छ नि। तरकारी नि त्योभन्दा बढी पाए तपाईँहरूले बेच्नुहोस्, कम भयो भने हामीलाई दिनुहोस् भनेर गाडी दुकुराएर सुरु गरेर पोखरा सटर खोलेर अनि हाम्रै सुरेश भाइले त्यो नचलेर अहिले बाङसिङको दुधको हिसाबले भाइहरूलाई नै जिम्मा लगाइएछ, उहाँहरूले गर्नुभएको छ। त्यसरी एउटा र यहाँको चाहिँ साना किसानले गरेर यो अभ्यास पनि सुरु छ। कसैले उत्पादन गर्छ भने बजारीकरणको रूपमा गर्छ। अनुदान दिने कुरा यसमा क्लियर हुनुहोला। अब किसानलाई कसैले चाहिँ म चाहिँ तरकारी खेती गर्छु, यो गर्छु अनुदान भनेर पाइन्न। त्यसले कति किलो खुर्सानी बेच्छ, कति किलो तरकारी बेच्छ, त्यो तरकारी बेचेकोमा पालिकाले तोकेकोमा त्यसको खातामा उत्पादन लागत अनुदान पैसा क्यास हालिदिन्छौँ किसानकै खातामा। यो चाहिँ हामीले यो वर्षबाट सुरु गरेका छौँ। नत्र अघिल्लो वर्ष तपाईँहरूले भने जस्तै हामीले नि अनुभव गरेको, कागज बनाउन जान्नेले उत्पादन गर्न जानेन, उत्पादन गर्न जान्नेले कागज बनाउन जानेन। यो चाहिँ किसान र यो चाहिँ फर्मको यो उसको यो तालमेल नभएको हुनाले जसले बेच्छ, बेच्ने कुरा नि हामीले दुई तिनवटा सहकारीलाई जिम्मा लगाएका छौँ। हामी पालिकाले सबै नसकिने, त्यसको रेकर्ड हाम्रो पालिकामा आउँछ, आसी उसको खाता नम्बर आउँछ, हामीले उसको खाता नम्बरमा उत्पादन लागत अनुदानमा त्यसमा अब कसैलाई पनि मैले भैँसी पाल्छु, बाख्रा पाल्छु, यो गर्छु भन्नभन्दा नि कति बेच्छ, उत्पादन लागत कति लाग्छ, त्यसको विषयमा अनुदान दिने यो सुरु गरिसकेछ। शालिग्राम सरले भनेको ढाका बुनाइको ठुलो लगानी गरेको, हामीले केसँग भनेको भने उपाध्यक्षज्यू म गएर हामी गर्छौँ भनेर उठेर प्रतिबद्धता नि जनाउनु भयो, शालिग्राम दाई नै हुनुहुन्थ्यो। हामीले हजारवटा एक महिनाभित्र हजारवटा हामीलाई चाहिँ त्यो खादा होइन आँधीखोला गाउँपालिका लेख्नुहोस्, तपाईँहरूको खर्च कति लाग्छ अथवा तपाईँहरूलाई जे सजिलो बनाउनुहोस्, त्यसको लागि कति पैसा चाहिन्छ, लगानी छैन भने धागोको पैसा पेस्कीको रूपमा दिन्छौँ होइन। अनि लाको उत्पादनभरिमा तपाईँले कति उत्पादन लागत तपाईँलाई कति लाग्यो त्यसको 25 देखि 30% नाफा जोडेर आँधीखोला गाउँपालिकालाई 1000 पिस कहिलेसम्म ल्याउनुहुन्छ यहाँ प्रतिबद्धता गर्नुहोस्, बल्ल हामी यो मेसिन दिन्छौँ भन्दा हामी ल्याउँछौँ भने अब त्यो सबै ठाउँमा गरेनन्। अहिले दुना टपरीको छ, 2 नम्बरमा सुरु गरियो, हामी जसरी नै गर्छौँ भन्नुभयो। गाउँ गाउँमा जाँदा होइन हामी दिनभरि बस्दा भन्यो मेसिन लएर दियो अनि त्यो बन्द बस्यो। अहिले फेरि चारकाले गर्छौँ भनेपछि चारका नि 4 दिन चलो क्या, अहिले फेरि बन्द छ। यो समस्या छ है, गर्न नखोजेको होइन, गरिदिने विषयलाई समस्या छ। बाँकी यहाँ जसका जति चाहिँ सल्लाह सुझावहरू आए सबै यो पालिकाको लागि यी चाहिँ सम्पत्ति हुन्। बाटोको कुरा हामीले चाहिँ टापुसँग यो पिच बाटो भइसकेपछि देवीथानसँग गाडी लाने, तर देवीथानसँग गाडी लानलाई भौतिक चाहिँ त्यहाँको बनावट साह्रै कमजोर छ, बाटो खन्दाखेरि कताबाट गर्ने त्यो भौतिक पूर्वाधार नबिग्रिने बित्तिकै टापुसँग सिसकेपछि हामीले देवीथान मन्दिरसँग लगेर बाँकी त्यहाँबाट भने पैदल हिँड्ने बनाउने भन्ने छ। श्रवण कुमारकोतिर अहिले बाटो लाने भनेर यो दुईवटा प्रार्थना धार्मिक ठाउँलाई प्रायोरिटी दिएको छ। पालिकाको तर्फबाट लगभग 16-17 जना साथीहरूले चाहिँ महत्त्वपूर्ण सुझाव दिनुभएको छ। यसलाई हामी अब फेरि बसेर फाइनल गरेर आगामी वर्ष यी योजनाहरूलाई अब बजेट कति होला नभए नि क्रमागत रूपमा अगाडि बढाउँदै जाने यहाँहरूको प्रतिबद्धतासहित यो महत्त्वपूर्ण कार्यक्रममा एकदमै गहन सुझावहरू प्रदान गर्नुभएकोमा सम्पूर्ण आदरणीय राजनीतिक दलको प्रतिनिधिज्यूहरू, हाम्रो सरहरू, विद्यार्थी बाबु नानीहरू, कृषक भाइ, युवाहरू सबैलाई सहभागी सम्पूर्णलाई आँधीखोला गाउँपालिका परिवारको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै भोलिको दिनमा यो साझा आँधीखोला गाउँपालिका तपाईँ हाम्रो साझा संस्था हो होइन। भोलि बिहान निर्वाचनमा हामी आफ्नो आफ्नो जसरी मन्दिरमा पस्दा हामी जुत्ता खोलेर पसिन्छ, बाहिर निस्कँदा आफ्ना जुत्ता चप्पल जे लाइन्छ त्यो किसिमले हामी बाहिर हुँदा प्रतिस्पर्धा हाम्रा निर्वाचनका बेला अनि भयो भने आँधीखोला बनाउने कुरालाई सबैको सहकार यसरी नै जसरी आजको दिनसम्म यहाँहरूको यो 4 वर्षसम्म जसरी यो एउटा आत्मीयता र हार्दिकताको सहयोग रह्यो, सायद मैले पनि निरन्तर रूपमा फेरि सबैलाई फेरि निरन्तर आह्वान गरेर छलफल गर्ने मैले पनि यो प्रयास गरिराखेको छु। कति पर्याप्त छ कति छैन, भोलिका दिनमा अझ यसलाई अझ महत्त्वपूर्ण सुझावको रूपमा अगाडि लाने र यी सुझावहरूलाई पालिकाको सामर्थ्यताको आधारमा समावेश गरेर अगाडि जाने प्रतिबद्धतासहित यो आजको सुझाव सङ्कलन कार्यक्रम समेत यहीँ समापन भएको जानकारी गर्दै यो यहाँहरूबाट पनि म बिदा हुन्छु। सायद खाजा छ होला, खाजा खाएर हामी बिदा हुन्छौँ। सबैलाई धन्यवाद, नमस्कार, अभिवादन है। ल,
एउटा कुरो के हो भने तपाईँले यो हेरालो राख्नुभयो, धन्यवाद छ। एकदम ठुलो।
बाँदरको लागि त सब।